नमस्कार। सम्पूर्ण यो नमस्कार सम्पूर्ण यो भिडियो देश विदेशबाट हेरिरहनुहुने समस्त नेपाली युवाहरूलाई हामी आजको यो सफलताको धारावाहिक कथा कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार।
पक्कै पनि तपाईँहरू सुस्वास्थ्य दीर्घायु हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामी कामना गर्न चाहन्छौँ। दर्शकवृन्दहरू जहाँ हुनुहुन्छ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर स्किप नगरिकन भिडियो पेज फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने लाइक सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला र युट्युब पेजबाट हेर्दै हुनुहुन्छ भने कृपया समस्त नेपाली युवा किसानहरूले सब्सक्राइब गर्न र लाइक गर्न र कमेन्ट गर्न नभुलिदिनु होला। हामी आज असाध्यै राम्रो काम विगत 15-16 वर्षदेखि लामो अनुभव बटुल्नुभएका किसानसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, हजुरको शुभ नाम हामी हेरिरहनुहुने दर्शकबिनहरूलाई आफ्नो नाम परिचय दिनु न हार्दिक अनुरोध।
नमस्कार। मेरो नाम टेकराज थारू हो, राप्ती सुनारी, वार्ड नम्बर 5, बिनौना, ललिही टोल।
ललैटोलमा हजुरले यो व्यवसाय कति वर्षदेखि गर्दै हुनुहुन्छ? हाम्रो हेरिरहने दर्शकबिनहरूलाई चाहिँ भनिदिन पर्यो।
लगभग 10-12 वर्ष भयो।
10-12 वर्ष भयो।
हजुर,
तपाईँले कति कट्ठामा खेती गरिराख्नु भएको छ अहिले
त्यही 7-8 कट्ठा होला
लगातार?
लगातार।
तपाईँले यो सिजन अनुसार एक सिजन मात्रै गर्ने अथवा हो कि बाह्रै मास तपाईँको तरकारी हो 7-8 कट्ठामा फलिरहन्छ?
अब त्यो बर्खे समयको अनुसार त्यही समयअनुसारको खेती गरिन्छ।
समस्या खेती गर्नुहुन्छ।
हजुर,
दर्शकबिनहरू, हामीले तपाईँलाई स्क्रिप्टमा देखाइरहेका छौँ उहाँले गर्नुभएको तरकारी खेती। ल सरसर्ती हेरिदिनु होला र यसलाई स्किप चाहिँ नगरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट चाहिँ गरिदिनु होला। युट्युब पेज फेसबुक पेजमा हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गरिदिनु होला र युट्युबबाट हुनुहुन्छ भने कृपया बेल आइकन बजाएर घन्टी बजाउन नछोडिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। हामी एकदमै महत्त्वपूर्ण कुरा गर्दैछौँ, अनुभवी किसानसँग आज हामी कुरा गर्दैछौँ। कृपया यो प्रेरणाको स्रोतका रूपमा तपाईँहरूलाई चाहिँ हामीले सिकाइरहेका छौँ। अनि त्यसै गरी यो तरकारीहरू कुन कुन प्रजातिको तरकारीहरू लगाइराख्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म लौका, फर्सी, करेला, स्क्वास, काँक्रो, टमाटर, खुर्सानी,
काँक्रो, टमाटर, खुर्सानी, एकै जातको तपाईँको जस्तै हुँदैन, फरक फरक प्रजातिको थुप्रै तरकारीहरू एक लगाइराख्नु भएको छ,
फरक फरक,
फरक फरक जातको। विशेष गरी तपाईँले अहिलेसम्म अनुभव जो बटुल्दा तरकारी खेतीमा तपाईँको आम्दानीको स्रोत कति छ? वार्षिक रूपमा सालाखाला जोड्दा नाफा कति हुने गर्छ खर्च कटाएर?
त्यही 1.5-2 लाख रुपियाँ।
1.5-2 लाख रुपियाँ मजाले बचेको छ।
हजुर, बच्छ।
अनि यो तरकारी बेच्न तपाईँलाई बजार कहाँ जानुपर्छ?
बजार यही स्थानीय गाउँघरमा यो साइकल व्यापारीले लग्छन्, दोकान दोकान पसल पसलमा
ए त्यसो भए तपाईँको तरकारी किनिदिने बजार भनेको साइकलवाला त ढुवानी गरेर यहीँबाटै लगिदिन्छन्, अर्को कुरा पसल पसलेले पनि लगिदिन्छ।
लगिदिन्छ।
पसलेले कहाँ कहाँ लान्छ? कहाँ कहाँको पसलेहरूले लान्छ तपाईँको तरकारी?
चिलरिया, बैजापुर, त्यसपछि बिनौना, त्यहाँ मडुवा।
मधुवा, राप्ती सुनारी गाउँपालिकाभरि तपाईँको राप्ती सुनारी 2, 4, 3, 5 तपाईँको बजार हो।
हजुर हजुर,
तपाईँले त उत्पादन गरिरहनु भएको तरकारी कति राम्रो यो देखिरहेको छ दर्शकबिनहरू तस्बिरमा। तपाईँलाई बजार पाउन असाध, तपाईँलाई बजारको समस्या छ?
छैन,
बजारको समस्या छैन।
पहिला ऊ तरकारी हुनु पर्यो, त्यसपछि छैन समस्या।
धेरैजसो दर्शकबिनहरू हामीले हेरिरहेका छौँ कति राम्रो जवाब दिइराख्नु भएको छ। उहाँले 8-9 कट्ठामा म आज 12-13 वर्षदेखि लगातार म तरकारी खेती गरिरहनु भएको छ, तर बजारको समस्या नै छैन भनिराख्नु भएको छ। उहाँले आफ्नै स्थानीय क्षेत्रमा बेचिराख्नु भएको छ। तर कतिपय दर्शकबिनले हामीले तरकारीको बजारै पाएनौँ भन्नुहुन्छ। यो कसरी उहाँले तरकारीको बजार कसरी पाउन सक्नु भएन र तपाईँले कसरी बजार पाउनुभयो? यहाँनिर तपाईँको सिकाइ के छ?
अब थोक अनुसार त मिलाएर दिनु पर्यो, उनलाई पनि फाइदा हुनु पर्यो, हामीलाई पनि बिक्री हुनु पर्यो, त्यही हिसाबले।
अर्को कुरा, हामी कसैले चाहिँ क्षणिक रूपमा एक वर्षको लागि देखावटी गर्छ, तपाईँले सायद लामो समयदेखि तरकारी खेती गए भए त्यो ठाउँमा चाहिँ तरकारी जाने हो, कुनै पनि समयमा तरकारी पाइन्छ भन्ने हिसाबले आउँछन् व्यापारीहरू, किन्ने खरिद गर्नेहरू,
आउँछन्।
त्यही भएर नै आउँछन्।
हजुर
त्यसले गर्दा पनि तपाईँको बजार बनेको छ।
हजुर।
दर्शकबिनहरू, उहाँले भन्नुभएको चाहिँ ल मेरो लगातार प्रत्येक सिजनमा कुनै पनि सिजनमा तरकारी कम हुँदैन र जहाँ गए पनि मेरो ठाउँमा आएपछि केही न केही तरकारी हुन्छ भन्ने हिसाबले मेरो त्यसै पनि मेरो पहिचान बढेको छ। यो फलानाले तरकारी उत्पादन गर्छ भन्ने पहिचान बढेको छ। त्यसले गर्दा पनि मेरो बजार चाहिँ प्रशस्त छ, मैले मजाले बेच्न सकेको छु 8-10 कट्ठाको तरकारीहरू भनिराख्नु भएको छ। सम्भाव्यता एकदमै धेरै रहेछ। त्यसले गर्दा तपाईँले यो तरकारी व्यवसाय गर्दा विशेष गरी चुनौतीहरू के के छन्? कुन कुन किसिमका यो तरकारीमा रोग लाग्छ?
सबभन्दा पहिले त त्यही जर कुहिनेवाला रोग लाग्छ। त्यसपछि
जस्तो टमाटरमा कुन रोग लाग्छ सबभन्दा धेरै?
टमाटरमा त जर कुहाउने,
जर्को आउने। अनि त्यसपछि जस्तै काँक्रोहरूमा?
काँक्रोमा त्यो त रातो खप्रे किरा लाग्छ बढी भाग, त्यसपछि आउँछ त्यो फल कुहाउने, यस्तै यस्तै हो।
हजुर हजुर। अनि स्क्वासमा कुन कुन रोग लाग्छ? स्क्वासमा चाहिँ
यसमा यो साल भर्खर सुरु गरेको, त्यो केही लागेन।
यसको किन फ्रेस माटो भएर लागेन। अनि काँक्रोहरूमा कुन खालको रोग लाग्छ?
त्यही पातो त्यो पात उ भइहाल्ने,
ए खुम्चिने, पात खुम्चिने।
खुम्चिने,
अनि यो तपाईँको कस्तो राम्रो यो के अरे फर्सीहरू उत्पादन गर्नुभएको छ, फर्सीमा विशेष गरी कुन खालको रोग लाग्छ?
यो पनि त्यही पातो खुम्चिने, त्यही किरा टुप्पो टुप्पोमा लाग्छ।
हजुर,
त्यसपछि त्यो हजुर।
टुप्पो टुप्पोमा लाग्छ। अरू कुरा तपाईँ जस्तो मेहनत गरिरहनु भएको छ, अनुभव लामो समयसम्म तरकारी छ, तपाईँको भिडियो हेरिरहनु हुने समस्त नेपाली युवा किसानहरूलाई अथवा बुवा आमाहरूलाई जो किसान गरिराख्नु भएको छ उहाँहरूलाई के
उहाँहरूलाई अब गर्नुहोस् सबैजनाले, त्यसपछि बजार पाउँछ।
एकदमै
अलि धेरै गऱ्यो भने पाउँछ, थोरै गऱ्यो भने पाउँदैन,
हो गुड। दर्शकवृन्दहरू, कति महत्त्वपूर्ण कुरा गर्नुभयो। हामीले एक कट्ठा दुई कट्ठामा लगाएर बजार पाउँदैन, तपाईँले बल्किङमा धेरै उत्पादन गर्न पर्यो अनि मात्रै त्यसको बिस्तारै बजार हुँदै जान्छ, एकैचोटि बजार हुँदैन, बिस्तारै बजार।
हुँदैन।
तपाईँलाई बजार आज यो ठाउँमा आइपुग्दा 8, 10, 12 वर्ष लाग्यो होइन त?
हजुर।
अनि त्यसै गरी तपाईँले सम्भाव्यता नदेखिरहनु भएका नेपाली युवाहरू जो दिन प्रतिदिन विदेश गइरहनु भयो उहाँहरूलाई के सन्देश
आफ्नै गाउँठाउँमा आफ्नै देशमा उत्पादन गरेर त्यो आफ्नो जीविका उपार्जन गर्न सकिन्छ।
सकिन्छ? विदेशै जानुपर्छ भन्ने छैन होइन?
छैन।
विदेश गएर कति दिन नै कमाउन सकिन्छ र होइन?
हजुर।
आखिरमा तपाईँले वर्षमा कति कमाइराख्नु भएको छ अरे यो तरकारी सबै खर्च घटाएर?
1.5-2 लाख।
अब हेर्नुहोस् दर्शक बहिनी, 1.5-2 लाख रुपियाँ हजुरले आम्दानी गरेर राख्नु, जसको यसको मतलब तपाईँको मासिक तलब हिसाबले जोड्नुभयो भने 15-16 हजार त कहीँ पनि जाँदैन खर्च घटाएर, होइन र?
जाँदैन।
15-16 हजार 7-8 कट्ठामा तपाईँको सबै यसमा यो तरकारी लगाउनु छ, तरकारी बेचेर गहुँ दाल मसुरो अरूबाट किन्नुहुन्छ, तर तरकारी मात्रै गरेर होइन र?
हजुर हजुर।
दर्शकबहिनीहरू, कति महत्त्वपूर्ण कुरा हाम्रो किसानले गर्नुभयो। उहाँले चाहिँ चामल धान गहुँ अन्यबाट किन्नुहुन्छ, तरकारी खेती चाहिँ 8 कट्ठामा गर्नुहुन्छ। सम्पूर्ण यो तरकारी बेचेर सबै खर्च कटाएर उहाँको खुद नाफा खुद बचत चाहिँ 1.5देखि 2 लाखसम्म गरिराख्नु भएको छ। दर्शकबिनहरू, हामीले धेरै महत्त्वपूर्ण कुरा आज तपाईँहरूमा धारावाहिक सफलता कार्यक्रममा सुनायौँ र यो अन्तिममा तपाईँको जिज्ञासा के छ भन्ने, तपाईँलाई तपाईँको काम गरिरहँदाको पीडा जो स्थानीय सरकार अथवा नेपाल सरकारलाई यो भिडियो हेरिरहनु हुने यो फेसबुक पेजबाट अथवा युट्युब च्यानलबाट तपाईँले के सल्लाह सुझाव अथवा के अपेक्षा?
सबभन्दा पहिले त अब अनुदान कृषिमा, यो तरकारी खेतीमा अनुदान, बिउको अनुदान, त्यसपछि मल खाद सिँचाइ सबैको सुविधा भए झन् राम्रो हुन्थ्यो।
एकदमै सिँचाइ सुविधा भए हुन्थ्यो है, त्यो हुन सकेका छैन।
हजुर। छैन।
अनि मूल्य, तरकारीको मूल्य कतिको तपाईँ सन्तोषजनक हुन्छ? तपाईँले उत्पादन गरेको तरकारीले बजारमा मूल्य कतिको पाएको
त्यही बजार अनुसारको त्यो उ गरिन्छ रेट भाउ।
रेट भाउ?
हजुर।
बजारमा थुप्रै तरकारी प्रशस्त भएको बेला बजार घट्छ र अफ सिजनमा चाहिँ तरकारीको मूल्य राम्रो पाउँछ, त्यही नै हो।
हजुर। अब हामी अफ सिजनको मात्रै खेती गर्छौँ, त्यसपछि।
ए तपाईँले चाहिँ त्यसो अफ सिजनमा मात्रै बेमौसमी मात्रै तरकारी गर्नुभएको भएर तपाईँले राम्रो आम्दानी गर्न सक्नु भएको छ र नेपाली अर्थतन्त्रलाई आफ्नो तर्फबाट केही न केही योगदान दिउँ भन्दै म आफू बिदा हुन चाहन्छु।
हजुर।
हस्त धन्यवाद, नमस्कार, जय सहकारी।